अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमाइन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दाजुभाइहरू, आजको मेरो विषय हो सही इस्लामी आस्थाबाट विचलनका कारणहरु। यसबारेमा पहिलाको भिडियोमा मैले प्रथम कुरा राखेको थिएँ कि मानिस कसरी सही आस्थाबाट टाढा जान्छ र मानिस सही आस्थाबाट कसरी विचलित हुन्छ। मानिसलाई कुनै कुरा थाहा छैन र त्यसको जानकारी पनि प्राप्त गर्दैन, त्यसलाई सिक्न पनि चाहँदैन र साथै त्यसको बारेमा कसैसँग सोधपुछ पनि गर्दैन भन्नाले मानिसलाई सही आस्था कसरी थाहा हुन्छ? संक्षिप्तमा यसबारेमा मैले केही कुरा राखेको थिएँ, तर अन्य पनि केही कारणहरू छन् जसले गर्दा मानिस सही आस्थाबाट विचलित हुन्छ। अर्को कारण यो पनि हुन सक्छ कि मानिस के भन्छ, मेरो बुवा आमा पहिलादेखि जुन बाटोमा लागेका छन्, जुन आस्था राखिरहेका छन्, त्यस्तै आस्था हामी राख्छौँ, त्यो सत्य होस् वा असत्य होस्, हामीलाई केही पनि फरक पर्दैन। हाम्रो पुर्खौलाले जे जस्तो आस्था राख्दै आएको छ त्यस्तै हामी आस्था राख्छौँ र त्यसमा यदि केही सच्याउनु पर्ने कुराहरू छन् त्यतातिर लाग्दैनन्। अन्धविश्वासमा पनि त्यो आस्था आधारित छ भन्नाले मानिसहरू के भन्छन्, होइन, यो हाम्रो पुर्खौलादेखि नै यस्तै आइरहेको छ, यसर्थ यो नै सत्य हो र यसमा अलिकति पनि हामीले सच्याउन सक्दैनौँ। दाजुभाइहरू, हुनसक्छ मानिसले कुनै आस्था पहिलादेखि नै राखिरहेको छ, तर त्यो आस्था सत्य हो, धेरै राम्रो कुरा हो, तर त्यसमा कुनै ठाउँमा त्रुटि छ या त्यसमा केही गलत छ, त्यस्तो अवस्थामा हाम्रो जिम्मेवारी हो हामी सत्य तथ्य कुराको जानकारी प्राप्त गरौँ र सत्य तथ्य आस्था जुन छ त्यो आस्था हामीहरूले राख्नुपर्छ। किन भन्नाले यसो गर्नाले हामी संसारमा पनि र पारलौकिक जीवनमा पनि इन्शाअल्लाह सफलता प्राप्त गर्नेछौँ। जहाँसम्म कट्टरताको कुरा आउँछ, पक्षपातको कुरा आउँछ, होइन, म मान्दै मान्दिनँ, यस्तो हुन नै सक्दैन। प्रुफ पनि छ, प्रमाण पनि छ र यो पनि प्रश्न छ, हामी जुन मानिरहेका छौँ त्यो सत्य होइन। फेरि पनि मानिसले भन्छ होइन, यो मेरो परिवारको नियम कानुन हो, यो परिवारले गरिरहेको हो यति लामो समयदेखि, यसर्थ हामी यसमा अलिकति पनि सच्याउँदैनौँ। यसले गर्दा पनि या यस्तो धारणाले गर्दा पनि मानिस जुन सत्य कुरा छ, जुन सत्य आस्था छ, त्यसबाट विचलित हुन्छ। किन? जब त्यसको धारणा यो भयो, जे पनि भइहालोस्, म त आफ्नो आस्था छाड्दै छाड्दिनँ, पहिलादेखि जुन मानिरहेको थिएँ, स्वीकार गरिरहेको थिएँ, त्यस्तै म जीवन व्यतीत गर्छु, त्यसमा अलिकति पनि केही काटछाट हुन सक्दैन, अलिकति पनि त्यसमा केही परिवर्तन हुन सक्दैन भन्नाले यसले गर्दा पनि मानिसको आस्था खराब हुन्छ। हामी हेर्छौँ संसारमा यदि कुनै काम भइरहेको छ, पहिलादेखि नै काम भइरहेको छ, त्यसमा केही अल्टर छ, त्यसमा केही समस्या छ भन्नाले आफ्नो ज्ञान अनुसार एकअर्कामा सरसल्लाह गरेर सच्याउने पर्ने ठाउँमा हामी सच्याउँछौँ। यो मात्र सांसारिक जीवनको लागि हो र जुन धार्मिक कुराहरू छन् त्यसमा हामीहरूले सच्याउन सक्दैनौँ, त्यसमा पनि सच्याउनु पर्छ।
त्यस्तै खालको दाजुभाइहरू, मानिस जुन सत्य तथ्य आस्था छ त्यसबाट विचलित हुन्छ। कारणमध्ये एउटा कारण यो पनि हो, अरबी भाषामा यसलाई भनिन्छ गोलु। गोलुले गर्दा पनि मानिस सत्य तथ्य जुन बाटो छ, सत्य तथ्य जुन आस्था छ त्यसबाट टाढा रहन्छ। गोलु भनेको के हो? कसैको अत्यधिक प्रशंसा। मानिस जे जति हक अधिकार राखिरहेको छ, मानिस जे जति प्रशंसाको पात्र छ त्योभन्दा बढी त्यसको प्रशंसा गरौँ। अब मानिसलाई मानिस नमानेर मानिसलाई भन्नाले यदि कसैले के भनिरहेछ, यो ईश्वरको उहाँ पुत्र हुनुहुन्छ, ईश्वरको छोरा हुनुहुन्छ, कसैलाई ईश्वरको छोरी भन्नु र कसैलाई ईश्वरको छोरा भन्नु यो कसरी हुन सक्छ? मानिसले आफ्नो छोराछोरी जन्माउनु भएको छैन। अल्लाहले नै भन्नाले ईश्वरले आफ्नो छोराछोरी जन्माउनु भएको छैन। अल्लाहले नै हामी सबैलाई जन्माउनु भएको छ, तर आफ्नो शरीरबाट होइन। अल्लाहको छोराछोरी कोही पनि छैन। यसर्थ यहाँ यो कुरा ध्यान दिनुपर्ने हो। हामी सबैलाई जन्माए अल्लाहले नै जन्माउनु भएको छ, तर हामीहरू अल्लाहका छोराछोरी नभएर हामीहरू एउटा साधारण खालका हामीहरू भक्त, उहाँको भक्त र उहाँको पूजापाठ गर्ने व्यक्तिहरू हौँ। कतिपय मानिसहरूले ईसा अलैहिस्सलामलाई जस्तै अल्लाहको छोरा भन्छन्, कसैले उज़ैर अलैहिस्सलामलाई अल्लाहको छोरा भन्छन्। मक्काका जुन मक्कावासीहरू थिए नबी सल्लल्लाहु अलैहि वसल्लमको पालोमा, तिनीहरूले फरिस्ताहरूलाई अल्लाहका छोरी भन्थे। यस्ता खालका धेरै क्रियाकलापहरू र धेरै खालका आस्थाहरू जुन नराम्रो खालका आस्थाहरू छन् त्यो भन्नाले हाम्रो समाजमा अहिले पनि पाइन्छन्। यसर्थ साथीहरू, हाम्रो जिम्मेवारी हो जुन सत्य तथा आस्था हो त्यो नै राखौँ। कतिपय हाम्रो मुस्लिम दाजुभाइहरू छन्, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई सन्देष्टा नबी त मान्छन्, तर के भन्छन्, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम मानव हुनुहुन्न, उहाँ नूर हुनुहुन्छ, नूर, दीप। उहाँलाई बशर नभनिकन, मानिस नभनिकन उहाँलाई नूर भन्छन्। यो के हो? यो पनि उहाँको प्रशंसा जतिको पात्र हुन्छ त्योभन्दा बढी उहाँको प्रशंसा गर्नु हो। यो गोलु हो उहाँको बारेमा, र अल्लाहले यसलाई स्वीकार गर्नुहुन्न। यसो साथीहरू, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफै भन्नुभएको छ, म अल्लाहको सन्देष्टा र अल्लाहको भक्त हो, यसर्थ मलाई अल्लाहको सन्देष्टा र अल्लाहको भक्त नै भन। आज हाम्रो गाउँघरमा यस्ता खालका धारणा पनि पाइन्छ। कतिपय दाजुभाइहरूले के विचार गर्छन्, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम मानव हुनुहुन्न, बशर हुनुहुन्न, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई तिनीहरूले नूर भन्छन्। नूर यो अरबी भाषा हो र दीप जुन हुन्छ दीपलाई नूर भनिन्छ। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम वास्तवमा मानिस नै हुनुहुन्थ्यो, उहाँको पनि जन्म भएको थियो, उहाँको पनि बुवाआमा हुनुहुन्थ्यो र उहाँको बिहे पनि भएको थियो, उहाँ खानपिन पनि गर्नुहुन्थ्यो। फेरि उहाँलाई हामीहरूले कसरी नूर या दीप भन्न सक्छौँ? यसर्थ साथीहरू, कतिपय हाम्रा मुसलमान दाजुभाइहरू पनि छन् जुन मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा गोलु गर्छन्, अत्यधिक उहाँको प्रशंसा गर्छन् र अत्यधिक प्रशंसा गरेर के भन्छन्, जुन कुरा नभन्नुपर्ने कुरा हो त्यो कुरा उहाँको बारेमा भन्छन् र विचार के राख्छन्, धारणा के राख्छन्, हामी जे पनि गरिरहेका छौँ त्यो सत्य नै बाटोमा छौँ र सत्य नै कुरा हामीहरूले गरिरहेका छौँ। वास्तवमा यो सत्य होइन। मोहम्मद सल्लमले आफै भन्नुभएको छ, म अल्लाहको भक्त र म अल्लाहको सन्देष्टा हुँ, यसर्थ मलाई अल्लाहको भक्त र अल्लाहको सन्देष्टा नै भन, मेरो हकमा तिमीहरूले अत्यधिक प्रशंसा नगर। जस्तै ईसा अलैहिस्सलामको बारेमा क्रिस्चियनहरूले अत्यधिक प्रशंसा गरे र जुन कुरा अल्लाहले उहाँको बारेमा भन्नुभएको छैन त्यस्तो खालका कुरा भनेर त्यस्तो आस्था तिनीहरूले राखे। ईसा अलैहिस्सलामलाई कतिपय दाजुभाइहरूले आज पनि अल्लाहको छोरा भन्। आदरणीय दाजुभाइहरू, हाम्रो जिम्मेवारी हो, हामी गर्नुपर्ने काम गरौँ। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जस्तो आस्था राख्नको आदेश दिनुभएको छ र जस्तो शिक्षा दिनुभएको छ उहाँको बारेमा, अन्य सन्देष्टाहरूको बारेमा, इमानका अन्य जुन अर्कान छन्, आधारहरू छन् र एउटा मुस्लिमले राख्नुपर्ने जुन आस्था छ त्यो सम्बन्धमा हामीहरू सत्य तथ्य जुन आस्था छ अल्लाहको बारेमा होस् वा अन्य इस्लामी आस्था, त्यो सबै हामीहरूले पवित्र कुरान र मोहम्मद सल्लमको हदिस बमोजिम नै राखौँ। त्यस पश्चात नै हामीलाई सफलता प्राप्त हुनेछ। अल्लाहसित प्रार्थना छ अल्लाहले हामीहरूलाई सत्य तथ्य आस्था राख्ने र त्यस बमोजिम कर्म गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि।